यो नागरिक विधेयकले
अब ठोक्ने नै हो।
देशमा विदेशी घुस्दछन्।
अब भोलिबाट हामी ठोकिहाल्छौँ। यहाँ मिटर ब्याजवालाहरूलाई ल्याएर यहाँ हेर्नुहोस् त, तिनकै कार्यकर्ता ल्याएर यहाँ खेलाउन बनाएर मात्रै हालेको यस्ता आतङ्ककारीहरूलाई ठोक्नको लागि मोर्चा अब एकदम अगाडि बढ्छ।
यो नागरिक विधेयक,
प्रत्येक जिल्लाबाट उतार्न पर्छ कि यहाँ, प्रत्येक जिल्लाबाट यहाँ
अब ओर्लिन्छ,
हेलो,
नउत्रिकन यी हामी दुई चारजना जम्मा भएर केही यिनलाई लसर बाटो लागेन कि
भोलिबाट हामी ठोक्छौँ, अब बाँकी राख्दैनौँ।
यिनी पत्थर भएर।
हेर्नु न, 12 लाखको 35 लाख बुझाउँदाखेरि पनि अझ ल्याएर आएर न्याय पाइरहेको छ, 55 लाख मागिरहेको छ।
माइक प्लिज बनाइदिनुहोस् न। हेलो हेलो, यो नागरिक विधेयकले देशमा विदेशी घुस्दछन्।
यही माओवादीको प्रचण्डले।
राम्रो गरी सुन्नु होला र मिडियाका साथीहरूले यसलाई बढी फोकस गर्नु होला। यो नागरिक विधेयकले देशमा विदेशी घुस्दछन्, भोटले कोट पहिरेर संसदभित्र बस्दछन्, नेपाली अल्पमत पर्छन्, हैकम चल्छ विदेशीको, नेपाली अल्पमत पर्छन्, हैकम चल्छ विदेशीको, हाम्रो अस्तित्व मेटिन्छ, के हाल होला यो देशको, हाम्रो अस्तित्व मेटिन्छ, के हाल होला यो देशको। त्यसै कारण जनता हो नेताका नबनौ झोले, त्यसै कारण जनता हो नबनौ नेताका झोले, सानले बाँचौँ नेपाली भई खाएर घि ढिलो र खोले, सानले बाँचौँ नेपाली भई खाएर ढिलो र खोले। वीर पूर्वजका गाथा मान सम्मान जोगाउन जुट्नै पर्दछ देशभक्त, कुनेता तहलाउन जुट्नै पर्दछ जनता, कुनेता तहलाउन। राष्ट्रिय जनआन्दोलन मोर्चामा नै जुटौँ सब, राष्ट्रिय जनआन्दोलन मोर्चामा नै जुटौँ सब, कुशासन फ्याँक्नका लागि एक ढिक्का बनौ अब। अब अल्मलिनुहुन्न नेताका शब्दजालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा। साँच्चै राष्ट्रपतिलाई देशको माया भएदेखि, साँच्चै राष्ट्रपतिलाई देशको माया भएदेखि फिर्ता पठाई विधेयक दलालको झाइ देउसेखी, फिर्ता पठाई विधेयक दलालको झाइ देउसेखी। राष्ट्रिय हित सोचेर राजाका पालामा पनि, राष्ट्रिय हित सोचेर राजाका पालामा पनि फिर्ता भएको विधेयक पास रहोस् अहिले पनि, फिर्ता भएको विधेयक पास रहोस् अहिले पनि। अब राष्ट्रपतिज्यूले सोचेर राष्ट्रको हित नपार्नुहोस् जनतालाई विदेशीबाट शोषित, नपार्नुहोस् जनतालाई विदेशीबाट शोषित। राष्ट्रपति सम्मान, राष्ट्रपति मान सम्मान जनताबाट नटारियोस्, राष्ट्रपति सम्मान मान सम्मान जनताबाट नटारियोस्। राष्ट्रघात जनघात यो देशबाट बढारियोस्, राष्ट्रघात जनघात यो देशबाट बढारियोस्। बपौती राष्ट्रको होइन हाम्रो देश नेपाल हो, लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया थियो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, कोहीका आँसु झार्नेको आँखा नै फोड्नु पर्दछ। देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढाल्नु भाँच्नु पर्दछ, चेपारे र छेपारेका डढाल्नु भाँच्नु पर्दछ। अनि मात्रै साँच्चै नेपाली भएर बाँच्न पाउँछौँ हामी। अब कसैले पनि यो मेरो अभिव्यक्ति सबै मिडियाले जनतालाई फोकस गरेर देखाउनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कविज्यू। म माइक्रोफोन सुन्दर मणिलाई।
आदरणीय उपस्थित जनसमुदायहरू, हाम्रो र्याली अगाडि बढ्दैछ। फुटपाथमा बस्नुहुने साथीहरू पनि सामेल भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, लाइनमा एकपट्ट भइदिनु होला। र्याली अगाडि बढ्न लाग्यो। साथीहरू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा।
कायम गर, कायम गर, कायम गर। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। भ्रष्ट सरकार, भ्रष्ट सरकार, गणतन्त्र धोका हो,
धोका।